यो नेपालगञ्जमा यो तराई बेल्टमा यस्तो हुन्छ कि यो बनाउँछ। के पोखरी भएको यता हो? महेन्द्र माध्यमिक विद्यालय, दसैँ विशेष रोमाञ्च नेपालगञ्ज। नेपालगञ्जको नाइट जम्पिङ, रानी तलाउ। छिराउनु त यो पोखरी खै के छ यो पोखरीभित्र विशेष छिर्न दिन्छ?
अहिले हेरौँ, टिकट काट्नु पर्थ्यो, अहिले बन्द छ क्या, अहिले
अहिले बन्द छ?
बन्द छ क्या, छैन सानो छ, बन्द रहेछ अहिले, जानु दिन्छ
कत्रो छ यो तलाउ? रानी तलाउ हो, नेपालगञ्जको रानी तलाउ नाइट भ्यू, सन्ध्याकालीन भ्यू है।
भोलि।
अघि पानी जम्प गरिरहेको थियो, अहिले पानी जम्प बन्द भयो।
बन्द भयो।
ट्याक्कै म आउने हामी आउने नि बन्द भयो।
आयो सर आयो।
ल पानी जम्प त्यहाँ मजाको जम्प गर्दो रहेछ। रानी पोखरी, रानी तलाउ नेपालगञ्ज, पानी जम्दै हो। ओहो ल यार क्या मजा आउँछ त, क्या मजाको जम्पिङ गर्दो रहेछ नि त पानी त होइन। राम्रो व्यवस्थापन गरे रहेछ क्या। भित्र सफा छ?
त्यो बिचमा घाँस लगाइदिएको भए के राम्रो देखिन्थ्यो है। हो त,
के त अझ राम्रो उताबाट देखिन्छ होला नि त। यता पनि छिर्न दिँदो रहेछन्।
दिउँसो दिन्छ, यतिखेर बन्द गर्दो रहेछ क्या।
ए रानी तलाउको नजिकै। हामी यताबाट अब कता छिर्ने, यता हेर्ने हो?
फर्किउँला अहिले सर, त्यहाँ अगाडिसम्म जाऊँ, के अरे यहाँको सब्जी मन्डी पनि हेरिहाल्नुहोस्।
सब्जी मन्डी त किन हेरौँ र, जान त्यस्तै हुन् सब्जी मन्डी। ठाउँ ठाउँमा यस्तै छ। सब्जी मन्डीमा पनि बत्ती देखिन्छ।
सब्जी मन्डी
नेपालगञ्जको एकको विशेषता दसैँ होइन कि तिहार लागिरहेछ जस्तो छ त यार यहाँ त। काठमाडौँमा तिहारमा हुन्छ, यहाँ चाहिँ दसैँमा हुँदो रहेछ यार।
तिहारमा झन् राम्रो हुन्छ यहाँ, पुरै आकाश रङ्गिन भए हुन्छ। पताका कहिले नदेखेको पताका यहीँ देखेँ मैले।
अस्ति पनि खुब मजाले पड्काएको थिएँ यार पटाका त।
सिर्र माथि जान्छ, सिर्र घुम्छ। यो सब तलाउकै एरिया हो।
यहाँ यताबाट हेर्न मिल्ने छ र पोखरी? ल यो पोखरी राउन्डको लाएर जाउँ न। रानी पोखरीको राउन्ड के अरे रानी तलाउ होइन नेपालगञ्ज। उता निस्किन्छ होला नि त अब।
निस्किन्छ सर, त्यो पुरा भित्र जानुपर्छ,
कहाँ जानुपर्छ?
भित्रभित्र छ, अगाडि निस्किन्छ।
कहाँ?
यो के के टोल भन्छ
यहाँबाट देखिँदो रहेछ त यो भ्यू त यार। पानीको छ र रानी तलाउ। यो त्यहाँ राउन्ड लाएर आउँदैन, त्यहाँ बाटो छैन, बाटो छैन।
नाइ, त्यहाँ बन्द बाटो छैन, छैन।
छैन भने हामी अब उसमा जाउँ नि त, रातिमा त्यो बागेश्वरी मन्दिर जाउँ न।
ल
पानीको छ र हेर्नलाई मजा आउँदो रहेछ। थोरै सानो भिडियो बनाएको छु आज,
कस्तो राम्रो देखिन्छ है। मान्छे साँझ किन आउँछन् भन्ने कुरो थाहा भएन। म चाहिँ साँझ आउँदैन,
तर साँझ खोलिदिनु पर्ने त यो।
खोल्नु पर्ने साँझ। हरेक मान्छे हुन्छ नि त, हरेक खालका मान्छेहरू।
त्यो भएर नि होला। ल दाइ फर्काउँ त अब त्यसो भने रानी तलाउबाट फर्किँदै गरौँ अब।
विथआउट एडिटिङ यो भिडियो आउँछ, युट्युबमा हाल्नु पर्ला कि यो भिडियो कुनै एडिट बिना।
यो सबै उता पनि सब्जी मन्डी हो, उता पुरै सब्जी मन्डी हो,
नेपालगञ्ज यो न्यु रोड नजिकैको सब्जी मन्डी। आज न्यु रोड घुम्दाखेरिको मेरो भिडियो चाहिँ थोरै क्लिप छ।
मन्दिर हो। अहिले सफा गरेर रहेछ।
रानीताल तलाउको वरिपरि है यो। बत्तीको रौनक चाहिँ राम्रै छ यहाँ।
कर दे भला चंगा मेरी माँ अपने दुलारों को, पाप कट जाए चरण छूने से, महकती है दुनिया माँ के धोने से। फिर तो माँ ऐसी कभी क्या कहीं मिलती है,
यहाँबाट हेर्न मिल्छ दाइले।
ऐसी कभी क्या कहीं मिलती है, जिंदगी मिलती है रोको हंसी मिलती है, तेरे दरबार में मैया खुशी मिलती
ल डाउन भइगयो। अब गयो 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 गयो।
Up down up down up down. नेपालगञ्जको विशेषता यही हो। रानी मैले देखाएको दुईवटा विषय, बागेश्वरी र रानी तलाउ। अरू त खासै केही देखाएको छैन हौ यहाँ।
अनि यहाँ चिरिपु छ, पार्क पार्क छ, भित्र अस्ट्रिच चरा, अस्ट्रिच चरा।
के छ यहाँको विशेषता? अर्को अटो छ्यापछ्याप्ती पाइन्छ अटो, जहाँ जान परे नि अटो पाइन्छ यहाँ। यो अटोहरू मस्ती चल्छ यहाँ। केरा सस्तो छ होला नेपालगञ्ज। जाउँ दाइ, दाइ यहाँबाट छिर्ने। नेपालगञ्जको विशेषता। जाउँ फोटो खिच्ने। नेपालगञ्जका घरहरू यस्ता छन् न्यु रोड एरियाका। अवेरनेस चाहिँ कम रहेछ जस्तो लाग्यो मलाई। रोड चाहिँ फोहोर छ है यहाँको। महेन्द्र पुस्तकालय विथआउट एडिटिङ। यहाँ पो मस्ती रहेछ यार। जाऊ यतै।
यहाँबाट कहाँ निस्किन्छ?
त्यही त भित्र यस्तो निस्किन्छ होला। म पनि त्यति घुमेको छैन क्या।
किन नघुम्या त? यहाँको अर्को चाट विशेष हो, यहाँ जहाँ पनि बिक्री हुन्छ। अन्त चाटको पसल
यहाँको एकदम तपाईँको फेमस के
फेमस चाट चाहिँ यहाँनिर उसमा होला, पृथ्वी चोक के अरे
यहाँनिर चाट नै तपाईँको लड्डुहरू भयो, यताउति भयो, एकदम फेमस भनेको यहाँनिर।
नेपालगञ्ज दसैँ विशेष नेपालगञ्जको सुटिङ। चोक चोकमा यस्तै छ यार, चोक चोकमा यस्तै छ, चोक चोक रङ्गिन छ, चोक चोक रङ्गिन छ।
एटिएम चाहिन्छ भने सर यहाँ छ।
छाड्दिनँ अब, आजलाई काम चल्यो, भोलि बैङ्कबाटै निकाल्छु। किन 20 रुपियाँ बेकार दिने त्यसलाई।
स्या स्या 20 रुपियाँ काटिदिन्छ है।
नेपालगञ्जको चोक चोकमा देखिएको दृश्य आज म यहाँ तपाईँहरूलाई कैद गरेर देखाउँदैछु।
सबभन्दा फेमस चाहिँ यो दसैँ
बेकरी मस्ती व्यापार हुन्छ होला यसमा त्यसो भने।
यो त्रिभुवन चोक।
त्रिभुवन चोक आइयो, यहाँबाट माथि गयो हामी उसमा गइन्छ।
बागेश्वरी जाऊँ कि सिधै जाऊँ?
बागेश्वर जाउँ न, यहाँबाट छिराउँ न।
उता
ए यता जानु पऱ्यो है। त्रिभुवन चोक, शिव मन्दिर परिसर,
कोई कमी नहीं है दर मैया के जाके देख, देगी तुझे दर्शन मैया, तू सर को झुका के देख। अगर आजमाना है तो आजमा के देख।
हरेक कुराको व्यापार छ।
हिँड्ने बाटो चाहिँ पाइँदैन, मेन रोडबाटै हिँड्नुपर्ने स्थिति छ यहाँ। नेपाल
यो बाटो जाऊँ बागेश्वरी तर्सिनु
यहाँ चाहिँ होइन बागेश्वरी?
नजरिया हेरिहाल्नु, यताको नि अलि मार्केट हेरिहाल्नु।
हजुर, यो चप्पलले खुट्टा खाँदो रहेछ। जुन भेट्यो त्यही भेटेर हिँड्ने गरे। बागेश्वरी मन्दिर नजिकै छौँ हामी।
यो पनि हेर्नु न, सालको दुना।
यो त काठमाडौँ पनि भेटिन्छ मजाले। ओहो चल्छ। ए हामी यो गेटबाट पो छिरियो। हजुर, बागेश्वरी मन्दिर परिसर। छिराउन भित्र, यता भित्र छिराउन पहिला। अन्त यता जाउँ, यस्तो राउन्ड ला अनि यता आउला। यो राउन्ड लाउन मिल्छ?
मिल्छ। म मासु खान्छु कि त्यहाँ नपसेको त्यहाँ।
केही हुँदैन, बाहिर घुम्नु त। दिउँसो त के के खाइयो खाइयो नि हामीले नि।
यो पानी फालेको थियो, फेरि बनाइरह यसलाई।
अस्ति कहिले फालेको थियो फेरि हालेछ भन्दै थिएँ अस्ति म आउँदा।
राइस
यो भिडियो चाहिँ लगभग आधी घन्टाको हुने भयो, त्यति क्वालिटीको त आएन, तर रातको दृश्य। यो भिडियो एडिट गरेर हाल्नुपर्छ कि कोही कुरा।
यसरी गइजाम घर शम्भुजी,
होइन, मन्दिर छिरेर उताबाट मन्दिरबाट निस्काउँदा कि हुन्न,
तपाईँको इच्छा।
केही हुँदैन। दिउँसो खाएको केही लाग्दैन कि, उता निस्किन्छ होइन यो त ताल।
तिमी नयाँ किन्यो भने तिमी त्यसलाई 1,90,000 पर्छ। बिहान फोन गर म यहीँ।
बागेश्वरी मन्दिर वरिपरिको यो दृश्य हो।
4 दिन से बाद।
बागेश्वरी मन्दिर परिसर म रात्रिकालीन चाहिँ देखियो त दृश्य। आउनु कहाँ किन रहिराख्नु भयो? म हरेक पटक नेपालगञ्ज आउँदा घुम्ने यो फर्स्ट प्लेस हो बागेश्वरी धाम, नेपालगञ्जको मुटुमा छ यो। गुरुदेव।